विरुद्धमा लड्नको निमित्त साथै आत्मरक्षा गर्नको निमित्त हामीले एउटा मोर्चाको आवश्यकको महसुस गरेका छौँ र त्यही हिसाबले केही दिन अगाडि हामीले एउटा मोर्चाको सङ्गठन हामीले गठन गरेका छौँ र यो मोर्चाले विगतमा गएर हामी क्रिस्चियन समुदायको हितको लागि साथै धार्मिक आस्थालाई बचाइराख्न निम्ति र नास्तिकहरूको विरुद्धमा लड्नको निम्ति केही कार्यहरू गर्नेछ भन्ने प्रतिबद्धता म यहाँबाट जनाउन चाहन्छु। र यसै गरी एउटा हिन्दू राष्ट्र जनजागरण अभियानले एउटा सनातन भन्ने एउटा शब्द चलाएर यो नेपाल देश चाहिँ हिन्दूहरूको हो भनेर उनीहरूले दाबी गर्दै आइरहेको छ। तर म आज तपाईँहरूको बिचमा छोटकारी रूपमा यो कुराहरू प्रस्ताउन चाहन्छु। हामीले नेपाल देशको इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि सनातन हिन्दू धर्म हामीले कहीँ पनि भेट्दैन। किनभने जब पृथ्वीनारायण शाहले नेपाल देशलाई एकीकरण गर्नुभयो त्यति बेलाको समयमा हामीले हेऱ्यौँ भनेदेखि हिन्दू राष्ट्र घोषणा गरेको पाइँदैन। र विशेष गरी शाह वंशको हामीले अनि इतिहासलाई हेऱ्यौँ भनेदेखि शाह वंशहरू भनेको चाहिँ मुस्लिमहरू हो र त्यही कारणले गर्दा पनि उनीहरूले कहिले पनि यो नेपाल देशलाई हिन्दू राष्ट्र हो भनेर कहीँ पनि चिनाएको पाइँदैन। र त्यसरी समय बित्दै गएपछि केही व्यक्तिहरूले र केही यो तत्त्वहरूले के कुराहरू गर्दै आयो भनेदेखि चाहिँ यो देशमा राजाहरूलाई प्रलोभनमा देखाएर विभिन्न किसिमका प्रलोभन साथसाथै विभिन्न किसिमका अनि कुराहरू आफ्नो सत्ताहरूबाट पदच्युत गर्न खोज्दाखेरि राजाले पनि अनि महेन्द्र राजाको पालामा आएर चाहिँ महेन्द्र राजाले बाध्यतावश हिन्दू राष्ट्र घोषणा गरेको गर्नुपर्ने बाध्यता बनाएको हामीले देख्न सक्छौँ। आज त्यसै कारणले गर्दा हामी के भन्न सक्छौँ भनेदेखि इतिहासमा हेऱ्यौँ भनेदेखि पहिला 2200, 2300, 2400 राज्य थियो र त्यति बेलाको समयमा हामी कतिजना प्राकृतिक पूजा थियो भने कतिजना बौद्ध धर्म मान्थ्यो, राई लिम्बूले किराँत धर्महरू मान्ने गर्थ्यो भनेदेखि विभिन्न किसिमका धर्म मान्ने मान्छेहरू थियो र एउटै धर्म अनि जुन हिन्दू राष्ट्र चाहिँ थिएन भन्ने कुराहरू त्यहाँबाट हामीले थाहा गर्न सकिन्छ। आज यसै कारणले गर्दा यही मञ्चबाट म के भन्न चाहन्छु भनेदेखि यो नेपाल देश कुनै पनि धर्मावलम्बीको होइन, यो सबैको साझा देश हो र त्यही हामी सबैले यो देशलाई माया गरेका छौँ र माया गर्नुपर्छ। र कसैले त्यसरी दाबी गरेर कसैले दमन शोषण गर्छ भनेदेखि हामी प्रतिकार चाहिँ गर्दैनौँ, तर हामी आत्मरक्षा चाहिँ हामीले गर्न पाइन्छ र हामीलाई त्यो कुरा चाहिँ हाम्रो बाइबलले पनि सिकाएको छ र त्यसको लागि हाम्रो यो मोर्चा अगाडि बढ्नेछ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु र यहाँहरूलाई एकचोटि पनि फेरि यो कार्यक्रममा स्वागत भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।
बाहिरका शक्तिहरू हिजोको दिनमा खोक्रो राष्ट्रवादको कुरा गर्दै हिँड्ने व्यक्तिहरू, नेताहरू छन् नि, अहिले चुप लाएर किन बसेको छन्? म त्यो भन्न चाहन्छु। त्यहाँ खोक्रो राष्ट्रवादको नारा लिएर चाहिँ विदेशी भारत विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर नारा लाउने व्यक्तिहरू चाहिँ आज जुन किसिमको भारतबाटै मोदीको भाइ आएर हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने, राज संस्था फर्काउनुपर्छ भन्ने आज यी विभिन्न पार्टीका नेताहरूलाई सूचना दिँदै हिँड्ने यस्ता व्यक्तिहरूको विरुद्ध यी खोक्रो राष्ट्रवादका चाहिँ नेताहरू कहाँ गए? बोल्न किन सकेन सरकार? हाम्रा इसाई समुदायमाथि आज एउटा सुसमाचार प्रचार गर्नको चाहिँ एउटा बन्देश लगाएको संविधानमा हक, नागरिक हक अधिकार बन्देश गराउने र एउटा मङ्गल आफूले मान्दै आएको इतिहासलाई हामीले अधिकार दियो भन्दा गराउँदाखेरि उहाँलाई क्रिस्चियन धर्मबाट परिचालन भएको भनेर आरोप लगाउने, एउटा मुस्लिम समुदायमाथि एउटा गाई काट्यो, गोरु काट्यो भनेर 72 जेलसँग उसलाई जेल हाल्ने एउटा कानुन बनाउने, यो कानुन संशोधन गर्नको निम्ति अब धार्मिक स्वतन्त्र संरक्षण मोर्चा नेपालले यो आवाज उठाउनेछ। र आम 25 लाख, अहिलेको हालमा 25 लाख हाम्रा इसाई समुदायहरू, क्रिस्चियन समुदायहरू हामीले जनगणनामा देखेको छौँ, तर पनि त्यो डाटा लुकाउने क्रम भइरहेको कुराहरू हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ। यसको पनि खबरदारी भन्न चाहन्छु। अब हामीले यो धार्मिक स्वतन्त्र संरक्षण मोर्चाको चाहिँ नेपालबाट अब यसको निम्ति देशमा भएका सबै धर्मावलम्बीहरूलाई र म इसाई हो, म क्रिस्चियन हो, तर मैले के भन्छ भने येशूले पनि के भन्नुभएको छ भने तिम्रो इच्छा अनुसारले देशमा सुसमाचार सुन्नु, इच्छा अनुसारले चाहिँ आउनु, पहिला आफूलाई इन्कार गर मात्रै, तब विश्वास गर भन्नुभएको छ। जिसस क्राइस्टले त्यसो भन्नुभएछ भने हामीले बल जबरजस्ती गरेर हामीले सुसमाचार सुनाउन कहीँ पनि गएको छैन। हाम्रा समुदायहरूले कुनै पनि सुसमाचार सुनाउनलाई जबरजस्ती घर घरमा गएको कहीँ पनि भेटेको छैन। यो यहाँ नक्कली, अस्ति अघि पनि भने नक्कली भोटानी शरणर्थीलाई काम गरे जस्तै यहाँ नक्कली क्रिस्चियनहरू पनि अलिकति फैलिरहेको कुराहरू यो देशमा, त्यसले गर्दाखेरि हामी इसाईहरूलाई गाह्रो परेको हो। किनभने यसको विरुद्धमा यो देशमा जुन किसिमको भाजपा पार्टीबाट जुन राजनीतिक अहिलेका यहाँ हालका नेताहरूलाई जुन परिचालन गरिरहेछ, यसको विरुद्धमा पनि हामी खबरदार हुन चाहन्छौँ। हाम्रो देश नेपाललाई जुन किसिमले सीमामा हस्तक्षेप गरेको छ, आर्थिकमा हस्तक्षेप गरेको छ, धर्ममा हस्तक्षेप गर्न पाइँदैन। हाम्रो नेपालमा भएका जनतालाई चाहिँ एउटा झगडा गर्ने सिस्टम र एउटा आन्दोलन गर्ने सिस्टम कुनै पनि देशले यो माथि हाम्रो नेपालवासी हस्तक्षेप गर्न पाउने छैन। हाम्रा वर्षको भनाइ र जुन किसिमको धार्मिक स्वतन्त्र संरक्षण वर्षको भनाइ हामी यही भन्न चाहन्छौँ। हाम्रा टिमले पनि यही भनेको हो। अब यो देशमा शान्तिको बाटो हिँड्नुपर्छ सबै हाम्रा नेपाली जनताहरू। कुनै पनि कुनै देशले हाम्रा नेपाली जनतालाई उचाल्छ भने हाम्रो नेपाल बिग्रिनु हो। नेपाललाई सफाल्नु भने हामी नेपाली नै मिल्नुपर्छ। के मुसाले अगमवक्ताले चाहिँ मरुभूमिमा पानी खान पाइन भनेर त पानी परमेश्वरले पानी निकाल्नु भयो नि, मासु खान पायो भने मासु नै दिनुभयो नि, बट्टैसलाई दिनुभयो नि। यो देशमा पेट्रोल पनि यहीँ छ, ग्यास पनि यहीँ छ, उद्योग कारखाना यहीँ पनि खोल्न मिल्छ। अब हाम्रा परमेश्वरको जनहरूसँग बुद्धिहरू धेरै छन्। यसरी हामीलाई कुनै पनि लोभ लालचमा पारेर चाहिँ अझ यो देशलाई हस्तक्षेप गरेर हाम्रा नेपालीहरूलाई झगडा गराउने सिस्टममा यो देश भारतबाट चलिसक्नु हुन्छ भने हामी नेपालीहरू सतर्क हुनुपर्छ, इमान्दार हुनुपर्छ। कुनै पनि घडीमा भारत देशले हाम्रो देश नेपाललाई हस्तक्षेप गर्न पाइन्छ र आफ्नो धर्म र आस्थामाथि कसैको माथि हस्तक्षेप गर्न पाइन्न भन्ने धार्मिक स्वतन्त्र संरक्षण मोर्चाको भनाइ हो। र सम्पूर्ण आज यो कार्यक्रममा आउनुभएको मेरा दाजु अनि मेरा दिदी, पास्टर बाहरू, गुरुबाहरू, मेरा साथी जुन आर्यन राई हुनुहुन्छ, उहाँले हामीलाई यो समयमा आउनुभयो, उहाँलाई पनि हामी स्वागत भन्दै चाहन्छौँ। र यो कार्यक्रममा विशेष भूमिका हाम्रो विद्युत अधिकारीज्यूले यो हामीलाई भूमिका मिलाउनु भएको छ, यो हामीलाई सहयोग गर्नुभएको छ, सल्लाहकारको रूपमा हामीलाई सहायता गर्नुभएको छ। लगायतको टिम अहिले हामीलाई झन् एकदमै हामीलाई साथ दिने, सहयोग दिने यहाँ पास्टर साइमन तामाङ हुनुहुन्छ, उहाँले हामीलाई अगाडि साथ दिनुहुन्छ। र हाम्रा महासचिवदेखि उपाध्यक्ष हनन पिउन, कोषाध्यक्ष हाम्रा पास्टर यहाँ श्याम तामाङ हुनुहुन्छ। हामी सबैले साथ हामीलाई दिनुहुन्छ भन्दै यो कार्यक्रम सूचना अन्त्य घोषणा गर्न चाहन्छु। नमस्कार, जय मसीह।